सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्ज इन्टरनेट, अनलाइन, मोबाइल र लम्की एफएमबाट पनि एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा सहकर्मी बिन्दु चन्द र नवराज पनेरुको नमस्कार।
सुरुमा प्रसारणका प्रमुख खबरहरू।
धनगढीमा 24 लाख बढीको लगानीमा जडान गरिएका 12वटा सीसी क्यामेरा गायब, निगरानीको जिम्मा पाएको प्रहरी बेखबर, रातमा सहर सुनसान बनाउने प्रहरीको नीतिले चोरको आतंक।
3.5 दशक पुरानो दरबन्दीमा सञ्चालित सेती अञ्चल अस्पतालका 13 जना सरकारी डाक्टरको संघीय सरकारमा समायोजन, 2 जना डाक्टर मात्रै अस्पतालमा रहने, अस्पताल चलाउनै मुस्किल हुने।
धनगढीमा सड़कको चौडाई घटाएर क्षेत्रीय शहरी विकास आयोजना कार्यान्वयनको तयारी, मुख्य सड़क पनि अब 24 मिटर चौडा हुने, झण्डै 20 फिट चौडाई घटाइयो।
र समृद्धिका लागि शान्ति भन्ने नाराका साथ डोटीबाट सुरु गरेको जलयात्रा कैलालीको खक्रौला पुगी सम्पन्न। बान्डुरसेन खक्रौला रूटमा प्याकेज बनाएर जलयात्रा गर्न सकिने, भ्रमण वर्षमा स्थापित गर्न माग।
घरमा मेरी बुहारी दुई जिउकी, खाने गर्छिन् बिहान बेलुकी। कुखुराको अन्डा, हे कुखुराको अन्डा, धेरै पोषण पाइने खाना यो सस्तो सबैभन्दा। हे धेरै पोषण पाइने खाना यो सस्तो सबैभन्दा।
रगत बढ्ने तागत हुने, बच्चा पनि फुर्तिलो जन्मिने। कुखुराको अन्डा, हे कुखुराको अन्डा, धेरै पोषण पाइने खाना यो सस्तो सबैभन्दा। हे धेरै पोषण पाइने खाना यो सस्तो सबैभन्दा।
एउटा ज्यानमा दुईवटा पराण,
गर्भावस्था ख्याल नठान।
कुखुराको अन्डा, हे कुखुराको अन्डा, धेरै पोषण पाइने खाना यो सस्तो सबैभन्दा। हे धेरै पोषण पाइने खाना यो सस्तो सबैभन्दा।
हजुर, गर्भवती महिलालाई दैनिक अन्डा खुवाउँदा आमाको शरीरले धेरै पोषण पाउँछ र जन्मिने बच्चा पनि स्वस्थ जन्मिन्छ।
राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र USAID र सुआहारा।
भन्छिनामा परिवारकै स्वास्थ्यका लागि।
ओइ, तँलाई थाहा छ, म त अब +2 पढ्न धनगढी जाने भएँ नि।
हो र? आफ्नो त त्यहाँ कोही पनि छैन, कहाँ बस्ने कहाँ खाने, त्यसैले म त जाँदिन होला।
मेरो पो कुनै छ र। अस्ति हाम्रो बाबा उता धनगढी गएर मलाई बस्नको लागि ग्लोरी गर्ल्स होस्टेलमा कुरा गरेर आउनु भएछ। शान्त, स्वच्छ र घरेलु वातावरण, बत्ती, खानेपानीको उचित व्यवस्था, वाइफाई लगायतका सुविधा भएको र हामी जस्ता घरबाट टाढा बसेर पढ्ने केटी मान्छेका लागि साह्रै राम्रो पो रहेछ त।
साथै गर्मीलाई मध्यनजर गर्दै चिसो पानीका लागि वाटर कुलर मेसिनको व्यवस्था पनि रहेको छ।
ग्लोरी गर्ल्स होस्टेल, शिवनगर, धनगढी, 091523361 र 9848527360।
दिनेश खबर अब विस्तारमा। सेती अञ्चल अस्पतालका 13 जना डाक्टरको संघीय सरकार मातहतमा रहेका अस्पतालमा समायोजन भएपछि अस्पताल डाक्टर विहीन जस्तै बनेको छ। अस्पतालमा 15 जना सरकारी डाक्टर रहेकोमा 13 जनाको संघीय सरकारमा समायोजन भएको हो। सुदूरपश्चिममा संघीय सरकारको मातहतमा डडेलधुरा अस्पताललाई मात्र राखिएको छ। सेती अञ्चल अस्पताल लगायतका सबै स्वास्थ्य संस्थाहरू प्रदेश सरकारलाई हस्तान्तरण गरिएको थियो। अब अस्पतालमा सरकारी डाक्टर 2 जना मात्रै रहने भएपछि अस्पताल चलाउनै मुस्किल हुने देखिएको छ। एक रिपोर्ट। स्थापना कालदेखि नै दरबन्दी अनुसारका डाक्टर नपाएको सेती अञ्चल अस्पतालमा रहेका अधिकांश डाक्टरको संघीय सरकार मातहतमा रहेका अस्पतालमा समायोजन भएपछि अस्पताल डाक्टर विहीन जस्तै भएको हो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले गरेको समायोजन अनुसार अब सेती अञ्चल अस्पतालमा 2 जना मात्रै डाक्टर रहने भएका छन्। 10औं तहका डाक्टर खगेन्द्र भट्ट र 9 तहका डाक्टर जगदीश जोशीको मात्रै सेती अञ्चल अस्पतालमा समायोजन भएको छ भने अन्य सबै सरकारी डाक्टरको संघीय मातहतमा रहेका अस्पतालमा समायोजन भएको छ। अस्पतालका मेसु।
डाक्टर हेमराज पाण्डे।
अब समायोजन गरेको हो, अब त्यो समायोजन कस्तो प्रक्रियाले हुने हामीलाई पनि थाहा छैन। अब सँगै सबैलाई पठाइदियो भने त अब यो प्रदेशमा भएको अस्पताल खाली चाहिँ भइहाल्छ। यहाँ त दुईटा मात्रै डाक्टर बस्ने भयो। प्रदेशले चाहिँ त्यसलाई पहल गर्नु पर्यो। यहाँको पोलिटिकल मान्छेहरूले सबैले लाग्नु पर्यो। त्यो मान्छे बिरामीको चाप कति छ त्यसको आधारमा निर्णय गर्ने कुराहरू हो। उपक्षेत्रीयलाई चाहिँ सङ्घमा राखिदियो। त्योभन्दा त हाम्रो त धेरै गुणा बढी त्यो बिरामी आउने ठाउँ र सेवा बढी भएको ठाउँ हो, यसलाई बरु सङ्घमा राख्नुपर्ने थियो।
सुदूरपश्चिमकै रेफरल अस्पतालको रूपमा रहेको सेती अञ्चल अस्पताललाई प्रदेश सरकारको मातहतमा ल्याइएकाले यस्तो समस्या सिर्जना भएको हो। सेती अञ्चल अस्पताललाई प्रदेश सरकारको मातहतमा ल्याइएको तर सबै डाक्टरको सरुवा भने संघीय सरकारको मातहतमा रहेका अस्पतालमा गरिएकाले अस्पतालको झनै बेजोग हुने देखिएको छ। चिकित्सक संघ सुदूरपश्चिमका अध्यक्ष डाक्टर प्रमोद जोशी।
अब सेती अञ्चल अस्पतालमा दुईजना डाक्टर मात्रै सङ्घबाट परेका छन्। सेती अञ्चल अस्पताल भन्दा पनि प्रदेश अन्तर्गत परेका छन्। सबै डाक्टरहरू चाहिँ यहाँबाट जानुपर्ने अवस्था छ। भनेपछि अब यो सेती अञ्चल अस्पताल त एकैचोटि भरत हुन्छ। भेरी अञ्चल अस्पतालको दाँजोमा सेती अञ्चल अस्पतालमा वर्कलोड बढी छ भन्ने कुरा त पुष्टि भइसकेको छ। भेरी अञ्चल अस्पताललाई चाहिँ सङ्घ अन्तर्गत राखेको छ। सुदूरपश्चिममा चाहिँ डडेलधुरा उपक्षेत्रीय भनेर उसलाई चाहिँ सङ्घ अन्तर्गत राखेर त्यहाँ जनेर पनि डाक्टरहरू पुगेका छैनन्। केन्द्रमा पनि अब यो कुरा राख्नुपर्ने अवस्था आएको छ। केन्द्रले यहाँ सेती अञ्चल अस्पतालको लोडै नबुझेको हुन सक्छ।
सरकारले गरेको समायोजनले सेती अञ्चल अस्पतालको भविष्य नै संकटमा पारेको तर्क चिकित्सकहरूको छ। उनीहरूले सुदूरपश्चिमकै रेफरल अस्पताल भएकाले सेती अञ्चल अस्पताललाई संघीय सरकारको मातहतमा राख्नुपर्ने बताउँदै आएका छन्। सरकारले सहमति विपरीत समायोजनको सूची प्रकाशित गरेपछि सरकारी डाक्टरले त आन्दोलनका कार्यक्रम पनि सार्वजनिक गरेका छन्। देशभरि जस्तै सुदूरपश्चिममा पनि शुक्रबारदेखि सरकारी अस्पतालमा समायोजनको विरोध गर्दै आकस्मिक बाहेकका सेवा ठप्प पार्ने निर्णय भएको छ। सरकारी चिकित्सक संघ गोदानका सुदूरपश्चिम प्रतिनिधि डाक्टर कपिल गौतम।
गोदानले त अब आन्दोलन त सुरु अब गरिसक्यो। अब चैत 22 गते नेपाल अधिराज्यभर सम्पूर्ण सरकारी संस्थान सरकारी इमर्जेन्सी बाहेकका सबै सेवाहरू बन्द गर्ने भनेर विज्ञप्ति निकालिसकेका छ गोदानले।
3.5 दशकदेखि स्तरोन्नति नगरिँदा अस्पतालमा जनशक्ति, संरचना र शय्या अभावको विकराल समस्या देखिएका बेला भएका डाक्टरको पनि अन्य अस्पतालमा समायोजन हुने भएपछि सेवा झनै खस्किने चिन्ता अस्पताल प्रशासनको छ। हुन त अस्पतालमा करार र ज्यालादारीमा पनि 30 जना डाक्टर कार्यरत छन्, तर अहिले 45 जना डाक्टर हुँदा पनि अस्पतालको चाप अनुसार सेवा दिन नसकेका बेला अधिकांश सरकारी डाक्टरको अन्य अस्पतालमा समायोजन भएपछि अस्पताल चलाउनै मुस्किल हुने देखिएको छ। फेरि चिकित्सक संघ सुदूरपश्चिमका अध्यक्ष डाक्टर प्रमोद जोशी।
डाक्टरहरूलाई चाहिँ रोटेसन वाइज राख्ने कि जस्तो डाक्टर सेतीमा छन् भने ती डाक्टरहरूलाई स्थानीयमा पनि पठाउने, स्थानीयको डाक्टरलाई सेतीमा पनि ल्याउने, यस्तो रोटेसन वाइज राखिदिएर सेती अञ्चल अस्पताललाई सङ्घ मातहतमा राखिदियो भने त सम्पूर्ण समाधान एकैचोटि हुन्छ। अझ भएन भनेर अरू डाक्टरहरू थपिनु पनि।
विक्रम सम्वत 1997 सालमा जिल्ला अस्पतालका रूपमा स्थापना भएको सेती अस्पताल विक्रम सम्वत 2040 सालमा अञ्चलमा स्तरोन्नति भएको थियो। 2040 सालमा 50 शैय्याको सरकारी स्वीकृति पाएको अस्पतालको 35 वर्ष यता भने स्तरोन्नति भएको छैन। एकातिर जनसंख्या तीव्र रूपमा बढिरहेको छ भने अर्कोतर्फ 2040 सालकै दरबन्दीमा अस्पताल चलिरहँदा अस्पतालमा जनशक्ति र भौतिक संरचनाको अभाव छ। त्यसैमा भएका डाक्टरको पनि अन्यत्र सरुवा भए अस्पतालको सेवा झनै खस्किनेमा दुईमत छैन। दिनेश एफएम 93.8 मेगाहर्जका लागि नवराज पनेरु, धनगढी।
धनगढीमा सडकको चौडाई घटाएर क्षेत्रीय शहरी विकास आयोजना कार्यान्वयनको तयारी भएको छ। अब क्षेत्रीय शहरी विकास आयोजनाका लागि छनौट भएका धनगढीको मुख्य सडक सहित सबै सडकहरूको चौडाई घट्ने भएको छ। आयोजना अन्तर्गत अहिले सडक क्षेत्रमा रहेका उपमहानगरवासीसँग समझदारीको काम भइरहेको छ। थप विवरणसहित सहकर्मी कमल साउदको रिपोर्ट।
धनगढी बजार क्षेत्रमा सडक चौडाई बढी गर्दा भौतिक संरचनामा धेरै क्षति हुने भन्दै सडकको चौडाई घटाउने निर्णय भएको हो। धनगढी मुख्य सडकको चौडाई 30 मिटर कायम गरिएकोमा धेरै भौतिक संरचना भत्काउनु पर्ने देखिएको भन्दै 24 मिटर सडकको चौडाई कायम गर्ने सहमति भएको छ। एसियाली विकास बैंकको ऋण सहयोगमा धनगढी उपमहानगरपालिकामा पहिलो प्याकेजमा चौडाई घटाएर 10 किलोमिटर मात्र कालोपत्रे गर्ने तयारी भएको छ। क्षेत्रीय शहरी विकास आयोजना कार्यान्वयन इकाइका सूचना अधिकारी श्याम बुढाथोकी।
क्षेत्रीय शहरी विकास आयोजना अन्तर्गत अहिले हामी लगभग ठेक्का प्रक्रियामा जानलाई चाहिँ तयार अवस्थामा छौँ। डिजाइन इस्टिमेट हाम्रो 42 किलोमिटरकै छ। त्यसमध्येमा हाम्रो बजेटको कारणले चाहिँ हामी 11 किलोमिटरको लागि चाहिँ अब हामी चाहिँ ठेक्का प्रक्रियामा जान लगभग तयार छौँ। अब हाम्रो एउटा फाइनली एउटा रिसेटलमेन्ट प्लान भन्ने बनाउन बाँकी छ। त्यसमा अब यो हप्ताभित्र त्यो प्लान बनेर गइसकेपछि अब हामी चाहिँ सूचना निकाल्न हामीलाई अब केही अब बाधा अवरोध छैन।
धनगढी मुख्य सडक 24 मिटर चौडा हुनेछ भने अन्य सडकहरू पनि त्योभन्दा कम हुनेछन्। क्याम्पस गेट चटकपुर सडकको चौडाई पनि 16 मिटर मात्र हुनेछ। अन्य सडकहरू 12 र 10 मिटरका चौडाई हुनेछन्। 1 अर्ब 46 करोडको लागतमा 10 किलोमिटर सडक निर्माणको प्रक्रिया सुरु भएको हो।
फोहोरमैला व्यवस्थापन केन्द्र एसियाली विकास बैंकले पहिलो शर्तमा राखे पनि अहिले आएर 10 किलोमिटर सडक कालोपत्रीको योजना अगाडि बढाउन दिने सहमति अनुसार सडक क्षेत्रमा पर्ने घर र जग्गा धनीलाई मनाउने काम भइरहेको छ। धनगढी उपमहानगरपालिकामा 23 सडक कालोपत्री गर्ने योजना रहेकोमा पहिलो चरणमा 7 सडक मात्र कालोपत्री हुनेछन्।
पहिला चाहिँ हाम्रो 1 किलोमिटर बाटोको लागि जम्मा 4 करोडको बजेट व्यवस्थापन भएको हो। सोही अनुसार चाहिँ 1 अर्ब 36 करोड जति चाहिँ हामीसँग बजेट नलागेर बाटोको लागि भएको। अब हामीले चाहिँ टोटलमा जम्मा 10 किलोमिटर मात्रै गर्न सक्ने अवस्था छ। त्यो भएर बाँकी बचेका गर्न बाँकी सडकहरूको लागि चाहिँ फेरि निरन्तरता दिनको लागि चाहिँ हामीले आवश्यक पहलहरू गरिरहेछौँ।
पहिलो प्याकेजमा 1.38 किलोमिटरको धनगढी मुख्य सडक, संघीय प्रहरीदेखि चर्चसम्मको 2.7 किलोमिटर सडक, 700 मिटरको क्याम्पस गेट जाखोरताल सडक, 3.65 किलोमिटरको क्याम्पस गेट चटकपुर सडक, 870 मिटरको डिभोटी पिपल चौतारा सडक, 1.15 किलोमिटरको हसनपुर सडक र 531 मिटरको मालपोत सडक कालोपत्रेको तयारी रहेको छ। पुनः क्षेत्रीय शहरी विकास आयोजना कार्यान्वयन इकाइका सूचना अधिकारी बुढाथोकी।
10 किलोमिटर सडक मध्येमा चाहिँ मुख्य गरी हामीले दुईटा चाहिँ अलि हेर्न लागेको भनौँ न सहरी सडक भनेको एउटा भनेको हाम्रो यो धनगढी मुख्य सडक, यो चाहिँ हाम्रो चौरादेखि निलो पुल छ नि त्यहाँसम्म मात्रै हुन्छ, 1.38 किलोमिटर। यो चाहिँ हाम्रो 24 मिटर भनेको 4 लेनको बन्छ। 4 लेनको बाटो, साइड साइडमा चाहिँ हाम्रो अघि फुटपाथ, साइकल ट्र्याक होइन, अरू चाहिँ रोड साइड फर्निचरहरू जे जति आवश्यक पर्छ ती सबै बन्छ। ती सबभन्दा लामो र राम्रो बन्ने भनेको चटकपुरदेखि क्याम्पस गेटसम्मको, यो हाम्रो यसको चौडाइ चाहिँ 16 मिटरको। यसमा पनि हाम्रो अब 2 लेनको बाटो, त्यसपछि आएर फुटपाथ, साइकल ट्र्याक।
आयोजना अन्तर्गत कार्यान्वयन गर्ने निकायले बढीमा 42 वटा भौतिक संरचना भत्काउन पाउनेछ। मुख्य बजारमा 24 मिटर चौडा सडक बने पनि संरचना भत्काउनु पर्ने देखिएको छ। कसैले विरोधमा कानूनी बाटो तय गरे भने आयोजना कार्यान्वयनमा जटिलता आउने देखिएको छ। अहिले चौडाइ घटाएर सडक कालोपत्रीका योजना कार्यान्वयन गर्दा दीर्घकालीन रूपमा समस्या सिर्जना हुने देखिएको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि कमल साउद, धनगढी।
दिनेश खबरमा अब एकैछिन ब्रेकको पालो।
ओहो भैया, बहुत मजा ट्र्याक्टर चलाइथे, बडा सुग्घर देखत हो।
हत्तेरी, यी काका हेफे पता नहीं हुटियस, यही पावर टिलर कठै कहूँ।
बहुत मजा देख्नु, हमार पे किन्ना रहे, आज मैं आपन सबै किने कहिडारम।
यहाँ सुन काका, एकर लाग धनगढी 5 तारानगरमे रहल हिमशिखर मार्ट प्रालीमे जाय परत। वहाँटे एक्सचेन्ज ओ फाइनेन्सके सुविधा फेन बावै। मै फेन वहीँ से नन्नु काका।
ए हो, ले ले भैया, मै फेन आज आपन छावै हिमशिखर मार्टमै से नानिस कहिके कहिडारम।
हजुर, हमार यहाँ पावर टिलर, मिनी टिलर, धान गहुँ कट्ना मेसिन, पानी पम्प सेट, पानी मोटर, गहुँ पिस्ना, धान कट्ना, चारा कट्ना मेसिन, मक्कै थ्रेसर, फोङ पर्ना ड्रिल, ब्रस कटर, रुखुवा कट्ना मेसिन लगायतके सक्कु किसिमके कृषि औजार भेटैनाके संगे एक्सचेन्ज ओ फाइनेन्सके सुविधा फेन उपलब्ध बावै। हिम शिखर मार्ट प्राली, धनगढी 5 तारानगर, अपने घरेम। फोन नम्बर 091527416, मोबाइल नम्बर 9815676760।
साउजी, चिसो पानी पिउन।
चिसो पानी त पिउन हुन्थ्यो सर, तर फ्रिज बिग्रेर कामै गर्दैन। बनाऊ भने आफूलाई ठाउँ नै थाहा छैन।
नमुना इलेक्ट्रोनिक्सको नाम सुन्नु भएको छैन र? त्यहाँ त जुनसुकै कम्पनीका पुराना फ्रिजहरू लगेर नयाँ फ्रिजहरूमा स्यामसङ र यशोदा कम्पनीका फ्रिजहरू साट्न सकिन्छ नि। अनि फ्रिज र एसी ग्यारेन्टीका साथ मर्मत गरिनुका साथै सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू पनि पाउँछ नि।
धनगढीका लागि आधिकारिक विक्रेता नमुना इलेक्ट्रोनिक्स, एभरेस्ट बैंक अगाडि, धनगढी। मोबाइल 9858420631 र 525388।
ब्रेकपछि समाचारमा स्वागत छ। अब बाँकी खबर। प्रदेशको अस्थायी राजधानी धनगढी उपमहानगर क्षेत्रमा चोरको आतंक नै हुन थालेको छ। पछिल्लो केही महिना यता धनगढी बजार क्षेत्रमै चोरीका घटनाहरू बढ्दै गएका छन्। तर चोरीका घटना नियन्त्रणका लागि 24 लाख बढीको लगानीमा जडान गरिएका 12वटा सीसी क्यामेराको विषयमा निगरानीको जिम्मा पाएको जिल्ला प्रहरी कार्यालय कैलालीले भने अनभिज्ञता प्रकट गरेको छ। जिल्ला प्रहरी कार्यालय कैलालीमा निगरानी कक्ष रहने गरी जडान गरिएका क्यामेराका विषयमा प्रहरीले अनभिज्ञता प्रकट गरेको हो। प्रहरीले धनगढी क्षेत्रमा समग्र बजारको सुरक्षाका लागि सीसी क्यामेरा नै जडान नभएको बताउन थालेको छ। यस्तै रातिको समयमा सहर बजार सुनसान बनाउने प्रहरीको नीतिले चोरको आतंक बढाएको पनि आरोप लाग्न थालेको छ। एक रिपोर्ट।
प्रदेशको अस्थायी राजधानी अनि एकमात्र उपमहानगर भएको शहर धनगढी प्रदेशभरिका सबै बजारभन्दा व्यस्त पनि धनगढी बजार नै हुन्छ। धनगढीमा सबैभन्दा बढी चहलपहल हुने क्षेत्रमा ट्राफिक चौराहा पनि पर्छ। ट्राफिक चौराहाको नजिकै सरकारी कार्यालय कृषि सामग्री कम्पनी लिमिटेडको सपिङ कम्प्लेक्समा रहेको निहारिका मोबाइल ग्यालरीमा मात्रै बुधबार राति 30 लाख बढीको चोरी भयो। ग्यालरीमा रहेको सीसी क्यामेराको सेट समेत चोरी भएको छ। ग्यालरी बाहिर रहेको जिल्ला प्रहरी कार्यालयको निगरानीमा रहेको सीसी क्यामेरा भने बिग्रिएको थियो। सीसी क्यामेरा सञ्चालनमा हुन्थ्यो भने सकभर चोरी नै हुने थिएन। चोरी भए पनि प्रहरीलाई चोरीमा संलग्नको खोजीमा निकै सजिलो हुन्थ्यो।
त्यही लगभग 30को हाराहारीसम्म मोबाइल गएको छ होइन। 70,000 रुपियाँ क्यास थियो, 5-7 हजारको आइसक्यो। लगभग 60-70 पिस मोबाइल गएको छ। महँगो मोबाइल हामीलाई बिहान।
यो एउटा उदाहरण मात्रै हो। चैत महिनामा मात्रै धनगढी उपमहानगरपालिका क्षेत्रमा दर्जन बढी चोरीका घटनाहरू सार्वजनिक भएका छन्। तर प्रहरीले न चोरीमा संलग्नलाई पक्राउ गर्न सकेको छ, न त चोरीका घटनाहरू दोहोरिन नदिनका लागि सुरक्षा सतर्कता बढाउन सकेको छ। प्रदेशको अस्थायी राजधानी धनगढीमा चोरीका घटनाहरू बढ्दै गएका बेला मुख्य बजारमा जडान गरिएका सीसी क्यामेराको विषयमा पनि प्रहरी बेखबर छ। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेत धनगढी बजार क्षेत्रमा सीसी क्यामेरा नै जडान नभएको बताउनुहुन्छ।
बजार एरियामा छैन, पर्सनल राखेकोमा त्यही होला, तर हामीले मोनिटर गर्ने खालको कुनै पनि छैन।
2 वर्ष अगाडि बजार क्षेत्रको सुरक्षाका लागि 12वटा सीसी क्यामेरा जडान गरेको र त्यसको निगरानी कक्ष पनि जिल्ला प्रहरी कार्यालयमै रहेको विषयमा अहिलेका प्रहरी अधिकारीले अनभिज्ञता प्रकट गरेका छन्। बजारमा बढ्दै गएको आपराधिक गतिविधिलाई नियन्त्रण गर्ने र दुर्घटना गरेर भाग्नेलाई समात्न सजिलो होस् भनेर 2073 साल माघमा सीसी क्यामेरा जडान गरिएको थियो। धनगढीका बैंक तथा वित्तीय संस्थाहरू, व्यापारीहरू र व्यक्तिहरूबाट मात्रै कैलाली उद्योग वाणिज्य संघको खातामा सीसी क्यामेरा जडान प्रयोजनका लागि 17,56,000 रकम जम्मा भएको थियो। त्यसमा थप कैलाली उद्योग वाणिज्य संघले सुदूरपश्चिम महोत्सवमा मैदान प्रयोग गरे बापतको 2 लाख पनि सीसी क्यामेराकै लागि दिएको थियो। यस्तै सीसी क्यामेरा जडानमा युएनडीपीको 4.5 लाख पनि रकम खर्च भएको छ। तर लाखौं बजेट खर्च गरेर जडान गरिएका सीसी क्यामेरा हराएपछि सीसी क्यामेरामा गरिएको लगानी बालुवामा पानी भएको छ। प्रहरी भने सीसी क्यामेरा जडानका लागि नयाँ योजना बुनिरहेको छ। फेरि जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक बस्नेत।
छैन, छैन, अहिले छैन। अहिले हामीले अनुरोध गरिरहेछौँ, तर प्राप्त भइसकेको छैन। त्यो हामी समीक्षा गर्दैछौँ, अब किन कसरी भयो भन्ने कुरा। त्यो चाहिँ हाम्रो त हुन्छ नै, त्यो किसिमले खटाइरहेको छौँ।
अहिलेको कैलाली प्रहरीको नीति रातको समयमा शहर बजार नै सुनसान पार्ने रहेको छ। मुख्य बजार क्षेत्रमा रहेका होटल, रेस्टुरेन्टहरू पनि राति 10 बजेपछि सञ्चालनका लागि अनुमति छैन भने प्रहरीले 9 बजेदेखि नै सिटी बजाउन सुरु गरिहाल्छ। अहिले प्रहरीको सुरक्षा नीति अनुसार 8 बजे नै शहर सुनसान हुन थालेको छ। जति चहल पहल कम भयो त्यति नै चोरीमा संलग्न गिरोहलाई सजिलो हुने भएकाले कैलाली प्रहरीको उक्त नीति सही नभएको धेरैको तर्क छ। धनगढीका बासिन्दाले पनि सुरुमा शहर बजार शान्त हुने र प्रहरी पनि बजार क्षेत्रको सुरक्षामा सक्रियता घटाउँदै लैजाने गरेको बताएका छन्। 8 बजे नै शहर सुनसार पार्ने नीतिले चोरीका घटनाहरू मौलाएको आरोप लगाउँदै कैलाली उद्योग वाणिज्य संघका वरिष्ठ उपाध्यक्ष पुष्कर ओझा।
रक्सीमै एकदम टाइट गर्यो, 10 बजेसम्म चाहिँ एउटा लिगल्ली खाना हुने होइन, 10 बजेर 5 मिनट पछि खाँदाखेरि त्यही रक्सी इलिगल हुने होइन। भनेपछि अनि पुलिसहरूलाई पनि अलिकति के हो भने रोडमा कोही पनि हुँदैन, अब चाहिँ जानुपर्छ भनेर अफ ड्युटी जस्तो हुने भयो। तर त्यही पिरियडमा जब चोरहरूले त प्रोफेसनल हुन्छ, उनीहरूलाई थाहा हुन्छ होइन, अनि उनीहरूले चाहिँ कहाँ कहाँ चाहिँ आफ्नो दिनभरि त्यति मात्र होइन, घरमा, गाउँमा, टोलमा, छिमेकमा काठहरूदेखि लिएर मोटरहरूदेखि सबै चोरी भइरहेको छ क्या। अलिकति प्रहरीको चाहिँ यस खास सहभागिता त्यति नपुगिसकेको हो कि।
धनगढीमा चोरीका घटना बढ्दै गए पनि अहिलेको प्रहरीले नियन्त्रणका लागि मेसो पाएको छैन। धनगढीमा चोरीमा संलग्नहरू लागु पदार्थ दुर्व्यसनी नै अधिकांश छन्। तर प्रहरीले लागु पदार्थ ओसार पोसार, बिक्री वितरण र सेवनमा कडाई गर्न नसक्दा चोरीका घटनाहरू श्रृंखलाबद्ध रूपमा बढिरहेका छन्। दिनेश एफएम 93.8 मेगाहर्जका लागि नवराज पनेरु, धनगढी।
यस्तै धनगढीको ट्राफिक चौराहा नजिक रहेको निहारिका मोबाइल ग्यालरीमा अस्ति राति चोरी भएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका अनुसार अस्ति राति ग्यालरीको सटर फोडेर चोरी भएको हो। कृषि सामग्री कम्पनी लिमिटेडको व्यापारिक भवनमा रहेको उक्त ग्यालरीमा 30 लाख बराबरको मोबाइल र 70,000 नगद चोरी भएको सञ्चालक सन्तोष मण्डलले बताउनुभयो। चोरीमा संलग्नहरूले मोबाइल ग्यालरीमा रहेको सीसी क्यामेराको सेट समेत चोरी गरेका छन्। मोबाइल ग्यालरी बाहिर रहेको जिल्ला प्रहरी कार्यालय कैलालीले निगरानी गर्ने सीसी क्यामेरा भने बिग्रिएको थियो। दिनेश खबरमा फेरि पनि एकैछिन ब्रेकको पालो।
जाडोमा पनि चिसोले हैरान, गर्मीमा पनि तताएर हैरान।
रोक रोक भाइ, लौ न, यति राम्रो बनेको घरलाई पनि किन बिगार्दैछौ?
अनि कहिलेसम्म यो टिनवाला घरमा बस्नु हो दाजु? न जाडो छेक्छ न त गर्मी नै छेक्छ।
पुरानो घरलाई पनि त कम खर्चमा आधुनिक तरिकाले डेकोरेसन गर्न सकिन्छ नि भाइ। फेरि तिम्रो यो टिनवाला घरलाई पनि जिप्सम फल सिलिङ, टाइल फल सिलिङ गरी लेन्टरवाला घर सरह बनाउन सकिन्छ नि। अनि नयाँ घर बनाउँदा पनि माथि सिलिङ र बिमको प्लास्टर गर्नै पर्दैन।
ए हो र? अनि कहाँ चाहिँ जाने नि दाजु यसको लागि?
धनगढी फल सिलिङ हाउस, धनगढी 4 रातोपुल कैलालीमा जाने। त्यहाँ PVC ceiling, gypsum false ceiling, tile false ceiling, FM studio, music recording studio निर्माण गर्ने कार्य गरिन्छ। रातोपुल धनगढी निर्माण व्यवसायी संघ छेउमै। मोबाइल नम्बर 9801704527 र 9804675625।
तपाईहरूकै सेवामा समर्पित the hotel Tridip and lodge अब अत्तरियामा।
हाम्रा विशेषताहरू: एसी नन एसी सहित डिलक्स रुमसम्मको व्यवस्था, तातो चिसो पानीको उचित व्यवस्था, हाई स्पिड वाइफाईको व्यवस्था, एसी डाइनिङ हल, स्वच्छ सफा नेपाली तथा इन्डियन खाना नास्ताको व्यवस्थाका साथै रुफटप रेस्टुरेन्ट बार।
रुफटपमा 50 जनासम्म सदस्यहरूलाई सेमिनार, गोष्ठी, मिटिङ तथा फ्यामिली पार्टी गर्न सक्ने हलको व्यवस्था।
हाम्रो यहाँ मोमो, chowmein, chicken lollipop, chicken tandoori, mutton sekuwa, mutton तास, सलाद, खाना तथा चिसो पेय पदार्थका साथै बस्नको पनि उचित व्यवस्था छ। सम्पर्क the hotel Tridip and lodge, Attariya bus park अगाडि, प्रोप्राइटर अनिल कुमार बोगटी। सम्पर्क नम्बर 9848987660।
हैन बुढा, अझै सकिएन गहुँ छरेर?
ला, भन्ने बित्तिकै सकिन्छ? एक्लो मान्छे, यत्रो छर्नु छ, समय लागिहाल्छ नि। मेसिन हो र म?
त्यही भएर त मैले अस्ति नै त्यो झोले मेसिन ल्याऊ भनेर भनेको। सस्तो पनि पाइने, छिटो पनि हुने। मेरो कुरा कहाँ सुन्छौ र तिमीले?
कति किचकिच गर्न सक्छ होइन? ल भन्न त, राम्ररी भन् ल, के हो त्यो झोले मेसिन भनेको?
यसरी अस्ति नै कुरा सुन्न खोज्या भए त अहिले यति दुःख पाउनु पर्थ्यो? यो झोले मेसिनले त फर्र एक नासले मलबिउ छर्न सकिने, त्यति मात्रै हो र, तिमीले दिनभरि गर्न सक्ने काम त्यसले एकै घण्टामा गर्न सक्छ। छिटो पनि हुने, सस्तो पनि पर्ने। हामी जस्तो ठुल्ठुलो मेसिन किन्न नसक्नेलाई त यो मेसिन वरदानै हो।
किन, कति पर्छ र? मेसिन भनेपछि त महँगै होला नि।
त्यति धेरै पनि पर्दैन, जम्मा 3-4 हजारमै आउँदो रहेछ।
ए, 3-4 हजारमै पो? हेत्तेरी, म बेकारमा यत्रो मेहनत गरेर घन्टौँ यो खेतमा लागिरहेको छु। अहिले नै म कृषिको मेसिन पाइने दोकानमा गएर लिएर आइहाल्छु नि बुढी।
हस् बुढा, तिमी मेसिन ल्याएर आऊ, म तिमीलाई खाजा बनाएर राख्छु। सिमिट इन्टरनेसनलबाट सञ्चालित सिसा परियोजनाद्वारा जनहितका लागि प्रसारित सन्देश।
ब्रेकपछि समाचारमा स्वागत छ। अब बाँकी खबर। समृद्धिका लागि शान्ति भन्ने नाराका साथ विवेकशील साझा पार्टीले डोटीको सेती नदीबाट सुरु गरेको जलयात्रा कर्णाली नदी अन्तर्गत कैलालीको खग्रोला नाका पुगेर सम्पन्न भएको छ। 5 दिन अगाडि विवेकशील साझाको टोलीले डोटीको बान्डुङ्गे सैन स्थित सेती नदीबाट जलयात्रा सुरु गरेकोमा हिजो खग्रोला नाका पुगेर सम्पन्न भएको हो। जलयात्रामा पार्टीको अभियान विभागका सुदूरपश्चिम प्रमुख विनोद मल्ल नेतृत्वको टोली सहभागी भएको थियो। सो अवधिमा झण्डै 450 किलोमिटरको जलयात्रा भएको ऱ्याफ्टिङ टोलीका प्रमुख मल्लले बताउनुभयो। उहाँले जलयात्राका लागि बान्डुङ्गे सैन खक्रौला रूट निकै उत्तम रहेको जनाउँदै साहसिक जलयात्राले पर्यटन प्रवर्धन र नेपाल भ्रमण वर्ष 2020 लाई समेत सघाएको बताउनुभयो।
दिगो शान्तिको लागि पहल गर्नको लागि हामीले दबाब सिर्जना गर्न यो कार्यक्रम गरेका हौँ। र दोस्रो कुरा, जुन एउटा पर्यटन क्षेत्र आफैमा राफ्टिङ छ, यो यति सुन्दरले भरिएको ठाउँ छ जहाँ छिल्काहरू हेर्दाखेरि सेता आगो जस्तै छिल्काहरू मात्र उडिरहेको देखिन्छन् राफ्टिङमा। डर त जसलाई पनि लाग्छ, तर त्यो आनन्दमय बीचबीचमा नदीको छेउमा राखिने देखिने ती ठुला ठुला चट्टानहरू छन्, यति सुन्दर छन्, चाँदीले बनेको जस्तो देखिन्छ जब साँझको घाम पर्दाखेरि। तर देशमा शान्ति भइदिएन भने यो सुन्दरता हाम्रो लागि केही पनि काम लाग्दैन।
5 दिने ऱ्याफ्टिङमा गाइडको भूमिका निर्वाह गर्नुभएका कर्णाली ऱ्याफ्टिङका अध्यक्ष विष्णुप्रसाद जैसीले सेतीदेखि कर्णालीसम्मको जलयात्रा सबैका लागि सहज रहेको बताउनुभयो। उहाँले झण्डै 450 किलोमिटरको दूरी रहे पनि 5 दिनको प्याकेज बनाएर ऱ्याफ्टिङ गर्न सकिने बताउनुभयो।
यो रुटमा हामीले कहिलेकाहीँ 13 दिन पनि लगाउँछौँ, यति बेला हामीले 5 दिनमा पुगेको सबै साथीले ख्याउँदै गयौँ। यो भनेको राम्रो छ सर, यसको भविष्य पनि राम्रो छ। त्यसमा भनेको एकदमै स्विमिङ जानेको मात्रै लग्छौँ हामी माथिको ऱ्यापिड भनेको अप्ठ्यारो हो, नेपालकै लामो नदी हो र नेपालकै सबैभन्दा राम्रो ऱ्याफ्टिङ एडभेन्चर भएकै अप्पर कर्णाली नै हो। भोटेकोशी त्रिशुली भन्दा पनि धेरै अप्ठ्यारो पनि छ।
ऱ्याफ्टिङ टोलीलाई दौलतपुर घाटमा स्वागत गर्दै विवेकशील साझा पार्टीका सुदूरपश्चिम प्रदेश संयोजक गोपाल हमालले समृद्ध नेपाल र सुखी नेपालीको नारा देशमा शान्ति भएमा मात्र पूरा हुने बताउनुभयो। उक्त नारा पूरा गर्न शान्ति अनिवार्य रहेको सन्देश दिन गरिएको ऱ्याफ्टिङले नेपाल भ्रमण वर्ष 2020लाई समेत टेवा पुगाउने उहाँको दावी थियो। हमालले डोटीदेखि कैलालीसम्म अन्तर्राष्ट्रिय स्तरमै सबैभन्दा लामो दूरीको जलयात्रा हुने भए पनि ओझेलमा परेकाले अभियान मार्फत नेपाल भ्रमण वर्ष 2020मा स्थापित गर्न समेत भूमिका खेलेको बताउनुभयो।
जुन अहिले सरकारले नै समृद्ध नेपाल सुखी नेपाली भन्ने नारा दिएको छ, त्यो लामो समयको द्वन्द्वपछि त्यो नारा वास्तवमा आवश्यक छ र त्यो नारा तब मात्रै सफल हुन्छ जब शान्ति हुन्छ। मूलत यो शान्तिको लागि पनि यो हामीले प्रयास गरेको। अर्को के हो भने सन् 2020मा चाहिँ नि नेपाल भ्रमण वर्ष जुन सरकारले घोषणा गरेको छ, त्यो भ्रमण वर्षमा यो राफ्टिङ डोटीदेखि खक्रौलासम्मको जुन छ राफ्टिङ छ, यो जलयात्रा भनेको अन्तर्राष्ट्रिय स्तरकै जलयात्रा हो। यो जलयात्रा ओझलमा परेको छ र यो ओझलमा परेको जलयात्रालाई 2020को भ्रमण वर्षमा स्थापित गर्न, प्रचार प्रसार, यो जलमार्गमा आउने यात्रीहरूलाई चाहिँ राम्रो खालको सेवा सुविधा दिने अथवा चाहिँ आफ्नो चाहिँ बजेटमा चाहिँ जुन यो जलयात्रा छ यसलाई पनि यदि राख्यो भने यसले चाहिँ सुदूरपश्चिमको पर्यटनको विकासमा ठूलो योगदान पुर्याउँछ।
विवेकशील साझा पार्टीको अभियान विभागका सुदूरपश्चिम प्रमुख मल्ल नेतृत्वको ऱ्याफ्टिङ टोलीमा रमेश बोगटी, विक्की ओझा, सुसदेव सिंह र तारा सिंह, कर्णाली ऱ्याफ्टिङका अध्यक्ष विष्णुप्रसाद जैसी, गाइड बलबहादुर राजी, कालुराम चौधरी लगायतका 9 जनाको सहभागिता रहेको थियो। जलयात्रामा सहभागीहरूलाई यसअघि विवेकशील साझा पार्टीका सुदूरपश्चिम संयोजक गोपाल हमाल, कैलाली संयोजक प्रकाश भट्ट लगायतका नेताहरूले दौलतपुर घाट पुगेर स्वागत गर्नुभएको थियो।